सापि लोभेन सपुत्रा स्वगृहाद्ययौ। सपुत्रा लज्जया सा वै सन्तास्तौ गृहकोणतः। मेरो छोरा, म गरिब, म दुखी, मेरो छोरालाई कसले राजा बनाउँछन्? कत्रा कत्रा बडे बडे ज्ञानी, बडे बडे धनी मानी, सबैका कुरा लाग्ने शक्तिशाली मान्छेहरू हुँदा हुँदै मेरो राजाको पद त कहाँ आउँछ, मेरो छोराको है लाज हुन्छ, भन्न पनि लाज हुन्छ, हेर हेर राजा बन्न आएको रे भनेर भन्छन् भनेर कुनामा आफ्नो छोरालाई लिएर बसेकी गोमा। गोमया साविलोभेन सपुत्रा स्वगृहाद्ययौ। सपुत्रा लज्जया सा वै सन्तास्थौ गृहकोणतः। सजलं स्वर्णकुम्भश्च गृहीत्वा राजमार्गतः। राजमार्गको छेउमा बसिरहेकी। तेषु सर्वेषु तिष्ठत्सु गजेन्द्रो निवेशयन् नारना। गृहकोणगतः सोवै नवराजः समात्रिकः। त्यो कुनामा बसेको त्यो गजेन्द्र चाहिँ गएर त्यहाँ समात्रिकः त्यहाँ गयो अरे र उसलाई माला लगाइदियो। त्यो लाज मानिरहेको है, म त होइन होला भन्दै गरेको बडा अचम्म भयो। स्नापितस्तज्जलेनैव स्वस्कन्धे स्थापितस्तदा। राजगृहं सान्नितिष्ठ दोलया तत्प्रसूरपि। पुरोहितादयश्चक्रुः सर्वे तास्या विसेचनम्। वीणा मृदङ्ग पटः शङ्खा दुन्दुभि निस्वनैः। लाजा पुष्पादि सिन्दूरैर्युक्तं प्राप्य महोत्सवम्। नवराजोऽतीव हृष्टः सिंहासनागतः प्रभु। मातरं परिप्रक्ष्य प्रिया मे क्व गतेति वै।
स्वस्थानीं सा न जानाति सर्वकष्ट विनाशिनीम्। स्वस्थानीकन पूजनु त्यसरी नै वर्षै पछि माघमा त्यसका पुण्य संख्या छन् जति भनु सिद्धिन्न कोही कालमा। पूजी पाजी सय हजार गरिने गोदानको त्यो फल। कन्यादान र अन्नदान करोडौँ हात्ती घोडा दला लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र तुला यज्ञ अश्वमेध अथवा ती राजसूयादिका गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो, स्त्रीका लागि त यो अतीव छ ठुलो, साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानीको व्रत प्रभावले यो मैले बखाने गुनी। यं ब्रह्मा वरुण इन्द्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपदकमुपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चिता उज्ज्वला वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पनि पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त ज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस् भन्दै नाना प्रकारले त्यसरी छोरी ज्वाइँलाई विदा गरिसकेपछि सकिएको कथा आज 15 अध्याय पञ्चोदशो अध्यायमा हामी छौँ। स्वस्थानी माताका भक्तजनहरूलाई हरेक दिन जसो तपाईहरू यहाँ कथा सुन्नको लागि आउनु भइरहेको छ र एक दिन एकछिन अलिकति जति सुने पनि त्यो लाभ तपाईलाई मिल्नेछ। त्यस कारणले गर्दा तपाई जस्ता महान भक्तहरू विप्रजनहरूलाई म बारम्बार कोटि कोटि नमन गर्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा धस्ता निस्केका मयलले मूर्ति बनाई द्वार पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यसपछि युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। कथाको संकेत र कथाको अर्थ यदि बुझ्न सकिएन भने, कथाको संकेत यदि बुझ्न सकिएन भने वास्तवमा हामी कथामै अल्मलिन्छौँ र त्यो कथा हामीमा सञ्चारित नहुँदा हामीले त्यो कथालाई मानस पटलमा नहाल्न सक्दा के भनेको के भनेको कथा त सुन्यो तर यसको अर्थ मैले बुझिएन भनेर कथा मात्रै रटान मार्दा, कथालाई मात्रै रटान मारो र कथामै मात्रै हरायो भने त्यही सागरमा त्यही जुन खोलाले हामीलाई पार तर्नको लागि दुईटा सीमा दिएको हुन्छ, त्यही खोलाले डुबाउन पनि सक्छ। ज्ञान अग्नि हो भने आगो, ज्ञान अग्नि हो भने त्यो आगोले जलाउँदछ पनि। त्यस कारणले गर्दा त्यो आगो अलिकति तलमाथि यताउता जथाभावी बेहोसको अवस्थामा सुन्यो भने, अलिकति मात्रै खसक्क भयो खिस्रिक्क भयो भने बडा गाह्रो हुन्छ। किनभने हामी एउटा सिलसिलामा छौँ। यही सिलसिला यही बिग्रेको कारणले गर्दा, यही हामी छुटिएको कारणले गर्दा, हामी यो संसार रूपी मेलामा हराएको कारणले गर्दा त्यो हाम्रो वास्तवमा वास्तविक संसार कुन हो, त्यो हाम्रो वास्तविक सदा रहिरहने घर कुन हो? हामी यहाँ त यात्री मात्रै हौँ, त्यो घर चाहिँ कसरी प्राप्त गर्ने भन्ने कुराका लागि नै कथा सुन्ने हो, नत्र कथामै ढिलो होइन्छ, खरायो र कछुवाको ताल हुन सक्छ। र त्यो मयलबाट निस्केको, त्यो माटोबाट निस्केको, हिजो हाम्रा कोविदजनहरूले पनि भन्दै थिए, गाउँदै थिए, त्यो गायनमा यो माटोबाट आएको शरीर हो, यो प्रकृतिबाट आएको शरीर हो।
कारणले गर्दा यो प्रकृतिबाट आएको जो शरीर छ, यो योनिबाट आएको शरीर हो, यही माटोबाट आएको शरीर हो। यहीँबाट यो शरीरमा चाहिने सम्पूर्ण कुराहरू हामीले सापट्टि लिएका हौँ र यो शरीरमा हामी बसिरहेका छौँ। त्यसैले पार्वतीले के भनिन् भने सर्व शरीरहरूलाई मूर्तिको रूपमा देखिन् र पार्वती देवी भनेकै प्रकृति भएको कारणले गर्दा त्यही प्रकृतिको बुकुवा या माटोबाट हामी आयौँ भन्ने कुराको सङ्केतार्थ मयलले। त्यही भएर कहिलेकाहीँ हामी सानामा भन्थ्यौँ, हाम्रो जिउ सानो सानोमा हामी खेल्दाखेरि ओए हेर त मेरो जिउ कस्तो सुली गनाए जस्तो छ भन्थ्यौँ, होइन? जिउको कुरा गर्ने यो एउटा बडा जति राम्रो भए पनि गन्धे पनि हो। फेरि अब गन्धेको हिसाब किताब गर्ने हो भने त अहिले शरीरबाट छोडेर हो त भागिहाल्नु जस्तो हुन्छ। यहाँ लाली लिपस्टिक नलाउने हो, दाँत नमाज्ने हो, 2-4 दिन, 10 दिन, 15 दिन, 1 वर्ष जति ननुहाउने हो भने के हुन्छ? मुखै नधुने भने के हुन्छ? सिजन भाइ, र यो अब यस्तो शरीर छ, यो शरीरलाई अलिकति मात्रै तलमाथि गरो, अलिकति मात्रै केही खायो भने पनि भुस्स गनाउँछ, गाह्रो छ। अरे कुरै नगरौँ, जति बेला पनि अत्तर र पर्फ्युम हालिरहनु पर्ने यो शरीर यति फोहोर छ कि जताततैबाट फोहोरै फोहोर मात्रै। त त्यसैले तमोमय गुणबाट बनेको शरीर हो। तमोगुणी शरीरमा, यो किचड रूपी शरीरमा फुलाउने चाहिँ के हो भन्दा ब्रह्म कमल। त्यो ब्रह्म कमलको स्वरूप कस्तो हुन्छ भन्दा प्रेमा शक्ति सो स्वरूपमा आउँछ। त्यही प्रेमा शक्ति पार्वती परको बत्ती, त्यो बत्ती नै भनेको पार्वती भनेर भनियो। त्यसकारणले त्यो बत्ती कहाँ देखिन्छ त भन्दा यही पर्वतमा, यही पृथ्वीमा प्रकृति रूपमा देखिएको। र त्यसैबाट यो एउटा कस्तो हुन्छ भने हामीले तपाईहरुले विचार गर्नुहोला, यो अनेकौं बार सृष्टि भएर सृष्टिको चक्कर घुमिरहेको हुन्छ। अनेकौं बार गणेश आइरहेका हुन्छन्, अनेकौं बार कृष्ण आइरहेका हुन्छन्। यो धरामा एउटा गोलमा घुमिरहेका छौँ। यो एउटा वास्तवमा बहुत ठुलो महान लीलामा छौँ हामी। यसलाई भन्छ रासलीला। रासलीला भनेको के हो विस्तारमा म तपाईहरुलाई पछि कुनै दिन अर्को सत्रमा बताउने छु। त्यस कारणले गर्दाखेरि यी रासलीलाका अनेकौं परिघटनाहरू बताउनको लागि, बुझाउनको लागि यस्ता भगवत प्रसङ्गहरू हुन्छन्। जुन भगवत प्रसङ्ग केदार खण्डबाट आएको हो, त्यो खण्डबाट यहाँ मैले बारम्बार भनिरहेको छु, 500 वर्ष अगाडिदेखि हामी यस विषयमा चर्चा गरिरहेका छौँ र हामी पढी मात्रै रहेका छौँ। तर पढेर मात्रै यो बुकुवाबाट कसरी आएछ, यो मयलबाट कसरी आयो, यो महलको अर्थ के हो, अर्थात् यो शरीर कसरी बनेको छ भन्ने कुरा जानकारी प्राप्त हुनु पर्यो। विवाह गरिसकेपछि अनेकै ठाउँ हिँडे त्यही शरीरको कारणले गर्दा। हौ, मैले हिजो भने नि तपाईँहरूलाई, मैले हिजो के भनेको थिएँ भने जब यो श्रीमती राम्री छ भनेर विवाह गरेर ल्यायो, बेहुलीको दिन त कति राम्री हुन्छ हैन, तर त्यस पछाडि अब यो के को दशा हो थाहा छैन। यस्तै हावाहुरी बिग्रेका छोडिएका अनेकौँ यस्तै गर्दै गर्दै मिलाउँदै मिलाउँदै जानुपर्ने यही जिन्दगीको लीला हो। त्यस कारणले गर्दाखेरि यो अनेकौँ समस्याहरूलाई समाधान गर्दै तपाईँहरू पनि कानमा मिलाएर सुन्नुहोला। कहिले म आवाजमा अलिकति अनेकौँ रङ्गमा छु, मैले पहिल्यै भनिरहेको छु। कहिले म कुन वीर रसमा हुन्छु, बडा उफ्रिरहेको हुन्छु ब्यासबाट, कहिले म अलिक आज चाहिँ किन हो बोल्न खासै मन परेन, अलिकति आवाजमा दम कम भयो भनेर भन्ने हिसाब किताबले बोलिरहेको हुन्छु। अब यो किन भयो त भन्दा विभिन्न बाह्य कारणहरू छन्, जुन अब यहाँनिर बोल्दा एउटा फ्लोमा बोल्नुपर्छ। फ्लोमा बोल्ने हो भनेदेखि त म त कवि हुँ, फेरि 5000 श्लोकसम्म एकैतालमा बोलिदिन सक्छु। यो एक अखण्ड का भय काल नहुने पहिले अकालमा मर्यो हुँ मरे, त्यो कालो चरको स्वरमा आइस जो भित्तरी उस मायाको पञ्चछरी भन्दै। तर प्रसङ्ग 15 अध्यायको छ, मयलको छ। र के छ भनेदेखि मैले हिजो तपाईहरुलाई जुन मैले भनेको थिएँ हिजो, यी यस्ता कुराले गर्दाखेरि एउटा प्रसङ्गमा जाँदै गर्छौँ, जाँदा गर्दा गर्दा गर्दै त्यो प्रसङ्ग किन ब्रेक हुन्छ त भन्दा यही कारणले गर्दाखेरि हो। त्यो फ्लो किन कम हुन्छ भन्दा यही कारणले गर्दा। अब यी त्यहीँ आयो, अब मैले यसैलाई कथा भनिरहेको छु है, यो पनि एउटा जीवनको कथा हो, चलिरहेको कथा हो। यो ताजा ताजा अहिले अहिले जुलबी भन्छ नि, तातो तातो पकाएर छ्यास छ्यास छानेर फ्याट फ्याट दिएको। र त्यो मूर्तिलाई पनि फेरि पार्वतीको अर्को अर्थ पनि तपाईँलाई म भनिदिन्छु। त्यो मूर्तिलाई किन राखिन्थ्यो त्यहाँ? त्यो मूर्तिलाई राखेको कारण के हो भने पार्वतीका नजरमा, ती ईश्वरीका नजरमा सारा संसार नै वास्तवमा चाहे त्यो स्थावर होस् या जङ्गम होस् या चल्ने होस् या नचल्ने होस्, चाहे त्यो मूर्ति पनि किन नहोस्, त्यो मूर्तिमा पनि आफूले, त्यो मूर्तिमा पनि ती देवीले उनलाई पुत्रको रूपमा देख्न सक्छिन् भन्ने अर्थ हो। त्यसैले यहाँ के लेख्यो त भन्दा महादेव बाई मूर्ति बनाई द्वारपाल पाले राखेकी थिइन्। सोच्नुहोस्, विचार गर्नुहोस्, छोरो बनाई भन्ने, छोरो बनाएर राखेकी भनेनन्, मूर्तिलाई नै छोरो माने र राखेकी रहेछन् मूर्तिलाई। त्यस कारणले गर्दा प्रत्येक शब्दमा मैले भनिरहेको छु, यो माइक नहुँदा पो ठिक हुन्छ कि क्या जस्तो लाग्यो मलाई त। महादेव बाहिरबाट आएर लु आऊ भएर साध्य त चिरिक चिरिक गर्छ, ठिकै छ है।
यो अलिकति घटाइदिनु, मोनिटर अलिकति कम गरिदिनु त्यो
यो मेरो आवाज चाहिँ अलिक बढी ज्यादा भएको होला, मेरो आवाजलाई कसरी सानो बनाउने होला, अलिक मोटो छ कि
मोनिटर ठुलो भयो।
यो आवाजलाई पो अलिक तिखार्नु कताबाट कता ठिक छ। भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। जसरी यहाँ यो चिजले यो डिजिटलले मलाई भन्न दिइरहेको छैन, त्यस्तै महादेवलाई पनि त्यो मूर्तिले जान नदिएपछि रिस उठेछ के। बाहिरबाट कताबाट आउनु भएको थियो महादेवजी, बाहिर राखेको एउटा मूर्ति देखियो, त्यो मूर्ति देखेपछि त्यो मूर्ति पनि चल्दो रहेछ। यता जान खोज्छु, भित्र जान खोज्छु, कहाँ हिँडेको, भित्र जान खोज्छु, कहाँ हिँडेको। अरे भाइ आफ्नै घरमा कुन चाहिँ मूर्ति आएछ र यहाँ कहाँ हिँडेको भन्दा भन्दै भित्र जान खोज्दा आफ्नो घरमा श्रीमतीलाई भेट्न खोज्दाखेरि कहाँ हिँडेको, यो को हो, कहाँबाट आयो भनेर महादेवले त्यसलाई अब हुन पनि हो नि आफ्नै घरभित्र पस्न नपाउनु अचम्मको कुरो। त्यस कारणले गर्दाखेरि महादेवले त्यसलाई दुई टुक्रा त्रिशूलले दुई टुक्रा बनाएर मारिवरी त्यहीँनिर सुताएर भित्र जानुभयो। अब गइसकेपछि पार्वतीले सोधिन्, होइन भित्र बाहिर कोही थिएन, कोही रोक्नेवाला थिएन तपाईँलाई? मलाई को रोक्नेवाला हो? अगाडि त्रिशूल हुँदा हुँदा एउटा रोक्ने एउटा मूर्ति आएर रोक्दै थियो मलाई एउटा मूर्तिले रोक्दै थियो, त्यसलाई मैले दुई टुक्रा बनाएर आइदिएँ। ल मूर्ति दुई टुक्रा आए, त्यो त मेरो छोरो, राम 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 मारिदिनु भयो। छोरो कसरी?
बडा गाह्रो। हेर्नुहोस्, अहिले बुढो बाहिर गएको बेला त्यो छोरो भन्यो भने के हुन्छ? बोलिसक्नुहुन्छ? त्यो कथाको सेन्स त्यही भएर हामीहरूले हरेक कुरालाई केलाउँदै हेर्नुपर्ने हुन्छ। छोरो भनेन मूर्ति भन्यो, कस्तो राम्रो अर्थ निस्किन्छ अहिले, हेर्दै जानु होला, सुन्दै जानु होला। त्यस कारणले गर्दा अरे ए गर्नु, त्यस कारण ल त्यस अरे त्यसका त्यस अब जस्तो हुन्छ त्यसैमा चाहिँ त्यसैमा रमाइलो, जस्तो हाँगा छ त्यसैमा त्यही अनुसारले नृत्य गर्यो भने बडा राम्रो हुने रहेछ। त्यही अनुसारले आदत लाउनुलाई। त्यस पछाडि पार्वतीले अनेकौं अलाप विलाप गरिसकेपछि अब भएन, तपाईँले त्यो मूर्ति हेर्नुहोस्, तपाईँ नहुँदाखेरि त्यो मेरो पुत्र हो भन्दाखेरि अब उस्तै नबुझ्ने किसिमको मान्छे श्रीमान थियो भने त हेर्नुहोस् त, ए म बाहिर गएको बेला पुत्र जन्माइवरी त्यो पनि यत्रो पालेसम्म हुँदा पनि मलाई थाहा नहुने, यत्रो पुत्र भयो, ठुलो भयो, पाले भयो, तिम्रो रक्षक भयो, तैपनि अझै मलाई थाहा हुँदैन। त्यही भएर मलाई पनि थाहा भएन, तिमीले पनि मलाई भनेन, मैले पनि काटिदिएँ। अच्छा, त्यस पछाडि हे प्रभु, हे भोलेनाथ, तपाईँको त कुनै ठेगान छैन, तपाईँ त भोले, जुन बेला आउन मन लाग्यो आउनुहुन्छ, नत्र भने कुनै पनि रूप धरेर हिँडिहाल्नुहुन्छ। अब गर्ने के? म त जीवनमा यो कैलाशमा सदा शून्य हुन्छु नि, एक्लै हुन्छु नि, मलाई पनि त सहारा चाहियो। कम्तीमा न त पुत्रको कुनै व्यवस्था छ, त्यही भएर मैले आफ्नै महलबाट, आफ्नै शरीरबाट, मैले आफ्नो बुकुवाबाट, बुकुवा धस्ने गरिन्छ, बुकुवा प्राय टाउकामा धस्ने गरिन्छ होला सायद, व्रतबन्धमा बुकुवा धस्ने गरिन्छ हो। बुकुवा किन धसेको टाउकामै? टाउकामा बुकुवा किन धसेको र त्यति बेला त्यो के कारणले रहेछ? अनि गायत्री मन्त्र सुनाउनु भन्दा अगाडि बुकुवाले किन ठेक पारेको रहेछ भने त्यो गायत्री मन्त्र महामन्त्रको दान हुने बेलामा, त्यो दान दीक्षा हुने बेलामा टाउकोमा कुनै तनाव नहोस्, प्रेसर नहोस्, त्यो बुकुवाले त्यो टाउको सदा शान्त होस्, आनन्द होस्, जस्तो सुकै परिस्थितिमा जस्तो अघि त्यसभन्दा त हुने रहेछ, तर त्यस नभनिकन अलि यता सरेर शून्यसम्म भन्दाखेरि त्यसरी नै एडजस्टमेन्ट गरेर जीवनलाई चलाउँदै रहेछन् पार्वती कैलाशमा, त्यही मूर्तिको सहारामा। त्यो पनि काटिदिइसकेपछि, त्यो पनि भत्काइदिइसकेपछि, हे भोलेनाथ, अब म कसरी बाँच्ने होला, मेरो सहारा को हुन्छ भन्ने हिसाबले उनले अनेकौं बिलौना गरिन्, अनेकौं अलाप गरिन्। त्यस कारणले भोले बाबाले आफ्नो करुणा स्वरूप, उनी त फेरि कस्ता थिए भने यो संसारमा भोले बाबा यस्ता हुन् कि उनी वैद्यराज पनि हुन्। अनेकौं कला छ, ज्ञानमा ज्ञान उनीभन्दा अर्को ज्ञानी कोही छैन यो जगतमा, उनीभन्दा अर्को ईश्वर कोही छैन यो जगतमा, उनीभन्दा अर्को ठुलो देवता कोही छैन जगतमा। त्यही भएर महादेव भए। सारा पशुहरूका नियन्ता मुक्तिदाता पनि उनी नै भए, त्यही भएर पशुपति भए। अब भोलेको विषयमा 6000 नाम भन्दा पनि ती 6000मा अनेकौं 6000 मिसिँदा यो ब्रह्माण्ड ढाक्छ, कसरी भन्न सकौँ? शेषनागहरू 1000 जिब्रा भएका शेषनागले त भन्न सकेन भने म एउटा साधारण ब्राह्मणले के कुरा गर्न सकौँला? त्यसै कारणले हे प्रभु, हे जगदीश्वर, हे वैद्यराज, तपाई त सर्जनको पनि बहुत ठुलो सर्जन हुनुहुन्छ, तपाई त सर्जनको पनि बहुत ठुलो सर्जन हुनुहुन्छ। यो संसारमा तपाईभन्दा अर्को सर्जन कोही पनि छैन। त्यसकारणले आफ्नो सर्जन विद्या प्रयोग गरेर मलाई यो मूर्तिमा ज्यान हालिदिनुहोस्, त्यो छोरामा फेरि पुनः बिउसाइदिनुहोस्। जसरी तपाईले उहिले पहिले देवासुर संग्राममा लक्ष्मीको एउटा वाक्यले गर्दा त्यो देवासुर संग्राममा विष्णुले आफ्नो शिर छेदन हुँदाखेरि परतिरबाट घोडाको टाउको लिएर आएर विष्णुको जिउमा हालिदिनु भएको थियो। त्यो सर्जन गर्ने, त्यो जोड्ने काम पनि हजुरले नै त गर्नुभएको थियो। यहाँ त बाहिरको त गर्नुभयो भने यहाँ त घरको मामला भयो भनेर अनेक प्रकारले बिलौना गर्दा त्यो घोडाको टाउको विष्णुमा परेको त्यही भएर हयग्रीव भयो। त्यो हयग्रीवले वेद चोरी गर्नेहरूलाई पातालबाट निस्तनाभूत नामेट गरेर ब्रह्मालाई बुझाइदिएको कथा प्रसङ्ग पछि कुनै दिन देवी भागवतमा हामी सविस्तारमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा तपाईले पनि मेरो पुत्रलाई बिउताइदिन सक्नुहुन्छ भन्ने पार्वतीले अनेकौं आग्रह गर्दा देवगणहरूलाई बोलाएर, नन्दीलाई बोलाएर ल जाऊ, जहाँ यस्तो किसिमको सबैभन्दा प्रथम जो सबैभन्दा पहिलो त्यो जनवारलाई खोजेर लिएर आऊ जसका आमा बाउले, जसका आमा बाउ ऊप्रति सपोर्टिभ छैनन्, जसका आमा बाउले उसलाई छोडेका छन्, जसका कोही कसैका कोही छैनन्, ऊभन्दा विपरीत फर्केर सुतेर बसेका छन् बिचरा, त्यस्तो प्राणीलाई चाहिँ जो मिल्छ, बाघ भालु हात्ती घोडा बाँदर जे मिल्छ त्यसलाई लिएर आऊ भनिसकेपछि बाटामा जाँदा हात्ती देखे र त्यो हात्तीलाई बाणले त्रिशूलले छेदन गरेर भगवान भोलेनाथका अगाडि ल्याइदिइसकेपछि उनले त्यो शिर जोडिदिए। आज शिर जोड्ने घटना विज्ञानले पनि लगभग प्रमाणित गरिसकेको छ। यसको परीक्षण युरोपमा भइसकेको छ र हामीले जहाँसम्म लाग्छ हामीले युरोपको एउटा जेनेभा समथिङ मैले सुनिरहेको थिएँ, त्यो कन्ट्रीमा उनीहरूले दुईटा सरहरूलाई चाहिँ ट्रान्सप्लान्ट गरेको थियो, तर त्यो लिगल होइन, त्यो परीक्षणको कारण त्यो गर्न पाइँदैन, त्यसका ठुलै प्रावधान छन्, तर आन्तरिक रूपमा त्यो पनि सम्भव गरेका थिए। किनभने विज्ञानले अहिले यति प्रगति गरिरहेछ। आज त्यही शिर छुट्टिँदा पनि, जस्तो शरीरबाट शिर छुट्टिँदाखेरि 2 मिनटसम्म मात्रै हामीमा भएको न्युरोनमा भएको रगत जमेन भने मात्रै हामी बाँच्न सक्छौँ, नत्र 2 मिनट पछि हाम्रो मृत्यु स्टार्ट हुन्छ, सुरु हुन्छ। सबैभन्दा महत्त्वपूर्ण अङ्ग नै शिर हो। त्यही भएर त्यो बुकुवा धसियो। यो बुकुवा धस्नुको मतलब, मूर्ति भन्नुको मतलब, शिरले हामीहरूले विचार गरेर त्यो कस्तो पुत्र रहेछ, त्यसको सिम्बोलिक मिनिङ के हो, त्यसको अर्थ के हो, कसरी गणेश आयो, कसरी शिर परिवर्तन हात्तीकै भयो भन्दा हामीभित्र भएको उदण्ड विचार, हामीभित्र मन मनस्थितिमा भएको जो उदण्ड विचार छ, त्यो उदण्ड विचार कस्तो हुन्छ भने यता पनि काट्ने, उता पनि काट्ने, उता पनि काट्ने, उता पनि काट्ने, चारै दिशामा जहाँ जहाँ जे जे भयो काटेरै मात्रै सक्ने, त्यस्तो किसिमको उदण्ड विचारवाला जो मुसाको प्रवृत्ति हाम्रो मनमा छ, त्यो मुसाको प्रवृत्तिलाई जता पनि दुलो खोदेर अर्काको धान चोरेर बिचरा आफूले पनि खानु छैन, धान अर्काको ल्याएर काटेर काटेर, ए बाबा तपाईँले मुसाले काटेको त थाहा छैन, मुसाले कहाँ कहाँ काटो, कहाँ कहाँका तारहरू काटे तपाईँलाई थाहा छँदैछ। तार काटेसँग मतलब होइन, तर भक्कारी काटेर धान खतम गरेर खाना नदिएर हाम्रा पिता पुर्खाहरूलाई त्यो मुसाले कति हैरान दिएको छ। त्यति मात्रै होइन, त्यो मुसाले यो संसारलाई नै हल्लाउने किसिमको प्लेग रोग सुद्धा दिएको छ। त्यस्तो किसिमको उदण्ड मुसो, त्यस्तो किसिमको उदण्ड मुसोलाई पनि ज्ञानरूपी गणेशले हात्ती भनेको के हो? ज्ञान हो। हात्तीका कान ठुला हुन्छन्, त्यसमाथि अर्काको कुरा त सुन्नुपर्ने, प्रकृतिको कुरा त सुन्नुपर्ने, त्यसमाथि गुरुको कुरा र व्यासको कुरा नसुन्ने त कुरा हुन्छ र? तीमाथि व्यासले कसको कुरा गर्छ भन्दा भागवतको कुरा गर्ने भएको कारणले भागवतको कुरा नसुन्ने पनि काहीँ हुन्छ र? त्यो भागवत भनेको के भन्दा त्यहाँ वेदमा जो मन्त्र छन् त्यसैको वेदकै मन्त्रहरू त्यहाँ समेटिएको हुन्छ। त्यो वेदको मन्त्र पनि सुनेन भने कसरी जीवन मुक्त हुन्छ र? त्यस कारणले गर्दाखेरि हामीले ज्ञान रूपी यो ज्योतिलाई सम्झिनको निम्ति, ज्ञान रूपी ज्योतिलाई सम्झिनको निम्ति यी कथारूपी जुन यात्राहरू छन्, मनलाई बहलाउने, जुन बहकाउने, मनमा पौडिने कथारूपी नदीहरू छन्, ती नदीमा हामी सैर गर्ने गर्दछौँ कानबाट। यसैलाई गङ्गा भनियो के? ज्ञान नै गङ्गा हो, नत्र त केवल पानी मात्र हो। ज्ञान बुझे गङ्गा हो, नत्र पानी मात्र हो। अनि पो नुहाएको सार्थक हुन्छ, नत्र गङ्गामा भएका माछाहरूले कति कुरा बुझे होला त, कति भागवत बुझे होला त? माछाइमै दिनै पछि प्रतिपल नुहाइरहेका हुन्छन्। त्यस कारणले गर्दा त्यो हात्ती रूपी भन्न खोजेको कुरा के हो भने प्रत्येक घरमा भएका बाबु आमाहरूले, जो मैले हिजोदेखि परिवार धर्मको कुरा अस्तिदेखि नै सुरुदेखि नै गरिरहेको छु, ती प्रत्येक बाबु आमाले जसरी केटाकेटी सानोमा उदण्ड हुन्छन्, अब त्यहाँ कुर्सीमा बस्न छोडेर फुल सबै तोडेर त्यहाँ राखेर सबै, अब यहाँ हेर्नुहोस् उदाहरण यिनीहरू छन्, कति सम्झाउँदा पनि हुँदैन, किनभने प्रत्येक घरमा छोराछोरी यति बेलाका सबैका यस्तै हुन्, मेरा मात्रै होइन, तपाईँका मात्रै होइन, सबैका। छोडेर घरमा छोडेर राख्यो भने घरै भत्काएर ढुट्टो, ओछ्यान बिगारेर ढुट्टो। अब यहाँ कथामा लिएर आयो, कथामा पनि यताउता ऊ रोएर अब तमास। यो हाम्रो चञ्चलताको प्रतीक हो, यही हो। अब उसले ज्ञान जानिन बिचरा रुन थाली, थाहा भएन। त्यही मुसक प्रवृत्तिलाई नै के गर्यो भने प्रत्येकका घरमा आमा बाउले आफ्नो छोराछोरीलाई ज्ञान देऊ भनेको, ज्ञान देऊ, संस्कार देऊ। हात्तीको टाउको लगाउनुको मतलब भनेको संस्कारित ज्ञान दिनु नै वास्तवमा प्रत्येक आमा बाउले छोरालाई गणेश बनाउनु सो सरह हो। यसको मिनिङ यो हो, यसको अर्थ यो हो। त्यसपछि त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वती सहित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर अग्निलाई बोलाएर लिएर आऊ, किनभने महादेव अब महादेव ल्याउने काम गर भनी कैलाश पर्वतमा गएर शिव जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताल छिराउने पुवालबाट भित्र छिरेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउँ, लौ भिक्षा ले भनेर महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षा ले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराइयो, अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा आगो बलेको देखेर कसले आगो बालेछ, बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। सानो सानो कुरामा बहुत ठुलो अर्थ लुकेको छ। पहिला कामदेवलाई पठाएका थिए भगवान भोलेनाथको काम वासना जगाउनको लागि कामदेवलाई पठाएका थिए। अब जाग्यो, बिहे पनि गरे। अब भोलेनाथ फेरि त्यही काम वासनामा मात्रै हराउन थाले, बाँकी कुरा संसार सबै बिर्से। पहिला चाहिँदै चाहिँदैन, मैले बिहे गर्नु छैन, उत्तरापन्थमा गएर म सन्यासी हुँ भनेर भने। अब जब बिहे गरिसकेपछि बिहेदेखि बाहेक पार्वती बाहेक कोही पनि देखेनन्। अब यो हिसाबले त संसार चलेन नि। त्यस कारणले गर्दा इन्द्रले यो त पारा भएन महादेवजीको, अब गर्ने के भनेर अग्निलाई पठाएका हुन्। अग्निको रूप एकदम सुन्दर रूप हुन्छ। त्यो अग्निको तापले गर्दा तातिएर अब कसरी जाने भन्दा भित्र पुवालबाट कहाँबाट छेद छ भनेर यसो हेरे, जताततै एउटा सानो पुवालबाट वायु रूप धारण गर्दै, कोठामा त हावा गएन भने त कोही पनि बाँच्दैनन्, त्यस कारणले वायु रूप धारण गरेर अब भिक्षुक रूप भएर स्वार्थसँगले जाँदाखेरि उनीहरू रतिक्रीडा गरिरहेको बेलामा ठ्याक्क पुगे। अब दिने के त भन्दाखेरि लो यही वीर्य लिएर जाऊ भनेर त्यही दिए। उनले पनि खाइदिए, निल्दिए। त्यो वीर्य भनेको के हो भन्ने कुरा आयो। अब पक्नुहोस्, यो वीर्य भनेको एउटा शक्ति हो, वीर्य शक्ति, वीर्यवान हुनुपर्छ भनेको यो ज्ञान शक्ति हो। यो वीर्य भएन भने, यो वीर्य भएन भनेदेखि के त भन्दा यो संसारको अस्तित्व रहँदैन। यही जेनेटिक जति पनि जिन सूत्रका हाम्रा जति पनि हामीले ल्याउनु पर्ने पूर्वजन्मका कोशिलीहरू यही वीर्य स्पर्म्समा, यही जेनेटिक मोडमा, यही जिन सूत्रमा नै, यही प्रोटोनमा नै आएका हुन्छन्। त्यसकारणले गर्दाखेरि के छ भनेदेखि महादेवको वीर्य किन अग्निले निल्यो भन्दा यो संसारमा सत्ययुग उजागर गर्नु छ भने वीर्य के हो भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। त्यो हामीले नबुझिकन सत्ययुग अगाडि बढ्न सक्दैन। यो वीर्यको महत्त्वको कुरा बुझ्नको लागि हामीहरूले पराशर ऋषि र मत्स्यगन्धाको कहानी बुझ्नुपर्ने हुन्छ। यही वीर्यको कहानी बुझ्नको लागि हामीले वेद व्यास र चित्राङ्ग र विचित्रको कुरा बुझ्नुपर्ने हुन्छ। यो वीर्यको कुरा बुझ्नको लागि वात्स्यायनको कुरा बुझ्नुपर्ने हुन्छ। यो वीर्यको कुरा बुझ्नको लागि बृहस्पतिले गुरुलाई बुझ्नुपर्ने हुन्छ। यो वीर्यलाई बुझ्नको लागि अष्टवक्रलाई बुझ्नुपर्ने हुन्छ। यो वीर्यको महत्त्व बुझ्नलाई पिप्लादलाई बुझ्नुपर्ने हुन्छ। यो वीर्यको महत्त्वलाई बुझ्नको लागि दीर्घतमा भन्नेलाई बुझ्नुपर्छ। त्यो दीर्घतमाले आफ्नो बलि राजाले राज्य सञ्चालन गर्दाखेरि छोराछोरी बनाउन नसक्दा ब्रह्मको आदेश र गुरुको आदेशबाट त्यो एउटा 8 ठाउँमा कुब्जो परेकोले कसरी वीर्य दान गर्नु पर्यो बलि राजाको श्रीमतीलाई। र तारा र बृहस्पतिको यो वात्स्यायन यौन क्रीडाको कुरा र त्यसबाट उब्जेका कुरा र युद्ध र त्यस पछाडि भएका चन्द्रमासँग युद्ध र बुध जन्मेको कहानी र कहिले इला भएको कहानी, कहिले केटी भएको, कहिले केटा भएको कहानी, यी सारा पुराणहरूले यी सबै कुरा वीर्यको महत्त्वलाई बुझाउनेछन्। जबसम्म तपाईँको खानपान राम्रो हुँदैन, विचार वीर्य राम्रो हुनको लागि विचार पनि राम्रो हुनुपर्छ र खानपान पनि राम्रो हुनुपर्छ र त्यो खानपान र विचार सम्पूर्ण कुरा शुद्ध भयो भने मात्र वीर्य शुद्ध हुन्छ। त्यो वीर्य शुद्धले मात्र राम्रो सन्तान उत्पादन गर्न सक्छ। बिउ राम्रो भएन भने के हुन्छ? बिउ राम्रो भएन भने राम्रो बाली लाग्दैन, जतिसुकै राम्रो आधार किन नहोस्। त्यस कारणले गर्दाखेरि वीर्य महत्त्वपूर्ण कुरा हो। सन्तान जन्माउनुभन्दा अगाडि यज्ञ कर्मै गर्नुपर्छ। सन्तान जन्माउनुभन्दा अगाडि किन यज्ञ कर्म गरिएको पुत्रेष्टि यज्ञ भन्ने कुरा रामको पालामा दशरथ इन्द्रियजितहरूले किन गरे, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यदि हामी सत्ययुग स्थापना गर्छौँ, यदि हामी रियल एजमा जान्छौँ भनेदेखि वीर्य भन्ने कुरा के हो, बडा महत्त्वपूर्ण हुन्छ। आजलाई यति भन्दै अगाडि बढ्छु म। त्यसै कारणले किन महत्त्वपूर्ण हुन्छ भन्दा यही वीर्यको प्रसङ्ग, त्यही वीर्यबाट को जन्म्यो त भन्दा अग्निले उकल्दिए, थाम्न सकेनन् त्यो वीर्यलाई। त्यो वीर्यको तेज जति तपाईँ शुद्ध हुनुहुन्छ शारीरिक रूपमा, अघि मैले शरीरको पिटारीको कुरा गरेँ, यो मलमूत्रको पिटारी हो, योबाट धेरै किसिमको वासनाहरू मात्रै होइन, वासना त बाहिरबाट थप्नुपर्छ, गन्ध मात्रै आउँछ भनेर त भने, तर यही गन्धे शरीरबाट वीर्यको महत्त्वपूर्ण र मानिस जन्मिँदाखेरि यो शरीरको महत्त्व कस्तो रहेछ भन्ने कुरा, यो सुगन्ध, यो ब्रह्म कमल, त्यो किचडमा कसरी ब्रह्म कमल त्यो सुगन्धता प्राप्त हुँदो रहेछ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि कसरी ब्रह्म कमल फुल्यो त भन्दा कार्तिकेय ब्रह्म कमलको रूपमा आए। अग्निले त्यो ब्रह्म कमल, त्यो शिवको तेजको वीर्यलाई, त्यो शक्तिलाई धान्न सकेन भन्न खोजेको र त्यसले नील उकल दियो। शिवको शक्तिलाई कसरी त्यो शिवको शक्ति निस्क्यो भने प्रकृति र पुरुषको घर्षणले निस्क्यो, उनीहरूको मिलनले निस्क्यो। भनेपछि त्यसबाट निस्केको जुन शक्ति छ प्रति उत्पादक रूपमा, त्यो शक्ति कस्तो हुनुपर्छ त्यति बेला भन्दा एक आपसमा प्रेममय हुनुपर्छ। म सन्तान जन्माउँदैछु भनेर सन्तानको आह्वान गर्नुपर्छ, यज्ञ गर्नुपर्छ। त्यहाँ यौन कुनै काम वासना पुरा गर्नको निम्ति जब सन्तान जन्मिन्छ भने त्यो सन्तान वास्तवमा राम्रो आत्मा आउँदैन। यही सत्य सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि कुनै पनि मानिसले हामीले यो वीर्यको महत्त्वलाई बुझ्नुपर्छ र त्यो त्यति धेरै शक्तिशाली हुन्छ। त्यस पछाडि त्यो कुशको झाङमा, कुशकै झाङमा किन फाले, ओकले, महत्त्वपूर्ण कुरा त्यो हो। कुशको झाङमा ओकल्नुको कारण के हो भने कुशमा पनि अनेकौं किसिमका विकिरणहरू, नराम्रा शक्ति, कुश जहाँ हुन्छ, घरमा यदि कुश हुन्छ भने नराम्रा आत्मिक शक्तिहरू, प्रेत आत्माहरू, त्यसको त्यो कुशको त्यो प्रकाश जुन बलेको हुन्छ नि भित्र, हामीले देखिँदैन, त्यसको कुशको आवा औराले गर्दा नै वास्तवमा त्यहाँ शक्तिहरू आउन नसकेको कारणले गर्दा कुश घरमा राख्नु परेको हो। र त्यो वीर्य अग्निले किन त्यहाँनिर राखे भन्दा नराम्रा शक्तिहरू, नराम्रा आत्माहरू त्यो वीर्यमा नपसुन् भनेर कुशमा छेउमा राखिदिए भनेको कारण त्यो। अनि 7 जना चाहिँ गए, अर्काले बालेको आगोमा त म आगो ताप्दिनँ भनेको मतलब ऋषि पत्नीहरूले के। त्यस पछाडि त्यो एकदम आगो बलिरहेको त्यो वीर्यको आगो, वीर्य भनेको शक्ति, शक्ति भनेको आगो, त्यही त हो नि। त्यहाँ ताप हुन्छ। जसरी दुईटा काठ घर्षणबाट आगो निस्किन्छ, प्रकृति र पुरुष भयो भने अर्को चिज निस्किन्छ, सन्तान निस्किन्छ, सामान्य कुरा हो। अनि त्यो शुद्धतामा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यो प्रेमको शुद्धतामा भएको कारणले गर्दा यदि तपाईले सन्तान जन्माउने कार्यमा एक आपसमा बुढाबुढी बीच अत्यन्त प्रेम भाव छ भने स्वयं साक्षात के बन्छ, गणेशै जन्मिन्छ। तर एक आपसमा शिव पार्वती बीच त प्रेम सम्बन्ध थियो, त्यही भएर त्यसबाटै निस्केको त्यो वीर्यबाट। तर उहाँले के गर्नुभयो भने वरदानको रूपमा दिनुभयो। त्यो कहाँ गयो त, त्यो कसको पोल्टामा त्यो पर्यो त्यो वीर्य शक्ति भन्दा आए अब सप्त ऋषिहरूका पत्नीहरू, 7 ऋषिका पत्नी। तर एउटीले चाहिँ के भनी भन्दा अर्काले बालेको आगोमा म आगो ताप्दिनँ भन्नेको मतलब कस्तो गहिरो अर्थ रहेछ। अरूले तापिदिए, त्यो वीर्य सेवन गरिदिए। कसरी तापे? तापे भनेको सपोर्ट गरे, एक्सेप्ट गरे। त्यो देखेर त्यस पछाडि त्यो वीर्य स्वीकार गरे। गरिसकेपछि भयो के, ऋषिहरूले थाहा पाए अलिक ठुलो भएपछि, हामीबाट त कुनै त्यस्तो गल्ती त भएको थिएन, कुनै आह्वान पनि भएको थिएन, तर तिमीहरूले कसरी दुई जिउको बनायो, त्यो कसरी दुई जिउ भयो भन्दा जसको कुनै उत्तर दिन सकेन। किनभने उनीहरूलाई टेक्नोलोजी थाहा भएन। आगो कहाँ ताप्यो, कहाँ ताप्यो, कहाँ भो, कहाँ भो, के भो, के भो। अब ल आज संसारमा त्यो आगो कहाँ ताप्यो, कहाँ ताप्यो भनेर कुन बेला चाहिँ गर्भ बस्यो भन्ने कुरा प्राय मान्छेलाई थाहा हुँदैन। भनेपछि कसरी हामी सन्तान जन्माउँदै रहेछौँ, कुन बेला आफ्नो पेटमा गर्भ आएको छ भन्ने कुरा पनि थाहा नपाउँदा हामी मान्छेले हामी कस्तो सन्तान उत्पादन गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण। र अब उनीहरूले त्यस्तै के भयो, कहाँ कहाँ कति बेला बच्चा बसो बसो भनेर भन्ने चलन छ नि, त्यस्तै उनीहरूले पनि कति बेला बसो बसो, ए आफ्नो सन्तान जुन सन्तानले तिमीलाई जीवनभर पाल्छ, जुन सन्तानको राम्रो असलको कामना गर्दछौ, त्यो सन्तान चाहिँ कति बेला आयो आयो, नबोलाइकन आएको हो र त्यो सन्तान, त्यही त गाह्रो भो। त्यो नबोलाई आएको पाहुनाले जीवनमा तपाईँलाई कति दुःख दिन्छ विचार गर्नुहोस्। त्यस कारणले गर्दा सन्तान जन्माउने कुरामा चाहिँ थाहै नपाइकन कति बेला भन्ने होइन। जसरी ऋषि पत्नीले त्यसरी जवाब दिइसकेपछि ल अब तिमीहरूलाई हामीहरूले एक्सेप्ट गर्नु, तिमीहरूलाई फेरि हाम्रा पत्नी भन्नु चाहिँ यो चाहिँ लाज मर्दो कुरा भयो। त्यस कारणले गर्दा तिमीलाई हामी त्यागिदिन्छौँ भनेर सबैजनाले त्यागिदिए। अब एउटी त गएकी थिएनन्, बाँकी एउटी रहिन्, 6 जनालाई त्यागिदिए। तिनै 6 जनालाई त्यागेको कारणले गर्दाखेरि नै ती के भयो त भन्दा आकाशमा 6वटा ताराको रूपमा हामीहरूले देख्छौँ। सप्त ऋषि पनि आकाशमा देख्छौँ, 7वटा ऋषि पनि तिनै स्टारहरू भए।
सत्कर्म गरेको कारणले गर्दाखेरि भन्ने अर्थमा। तर उनीहरूले के गरेका थिए भन्दाखेरि उनीहरूले एउटा कुनै नयाँ काम गरिरहेका थिए, इनर डिजाइन थियो, भगवानको योजना रहेछ, इच्छा रहेछ, त्यही भएर यस्तो घटनाहरू भइरहेको छ। अब अगाडि के हुन्छ? किनभने त्यति नगरिकन त तारकासुर त मर्दैन, मार्नुपर्ने छ तारकासुरलाई, शिवको पुत्र नभइकन त्यो तारकासुर मर्दैन। हिजो मैले तपाईँहरूलाई चर्चा गरेको थिएँ। त्यस कारणले गर्दा ओहो हेलो हरिओम। र एउटा जन्मियो शिवका दुईटा, एउटा पुत्र बुकुवाको कारणले गर्दा जन्मियो भने अर्को पुत्र यी यसरी रति क्रीडा गरेको बेला कोही बीचमा बाधा भएको कारणले एज अ भिक्षु स्वरूप त्यसै भएर जन्मिएर अनेकौं। अब आज हामी त्यो सम्भव होला त, यो कथा सम्भव होला त भन्नु होला। टेस्ट ट्युब बेबी, संसारमा पहिलो टेस्ट ट्युब बेबी 1979 मा जन्मेको लुइस ब्राउन हो। आज हामीहरूले पहिला ठेकीमा कौरवहरू 100 जना जन्मेका थिए, त्यो कसको वीर्यले भन्दा वेदव्यासजीको वीर्यले हो। त्यो काल त्यस पछाडि त्यो वीर्यबाट प्राप्त भइसकेपछि अब यो बच्चा कसलाई दिनु, किनभने तेरो पुत्र को, तेरो यो कसको, 6 जनाको त पुत्र भयो, सबैजनाले मिलेर पाले, 6 जना गर्भवती भए। तर गर्भवती हुँदा के पुत्र भयो भने एक एकजना पुत्र भए, तर एउटै स्वरूप भयो कारणले गर्दा 6 मुख एउटै भयो, एकै मुखतिर फर्के 6 मुख। त्यही कारणले गर्दा तिनीहरूका के भने कार्तिके 6 मुखे कार्तिके भन्ने कुरा आयो। शरीर एउटै भयो, जस्तो जुम्ल्या तिम्ल्या हुन्छ नि, त्यस्तै गरी जुम्ल्या तिम्ल्या हुन्छ भने 6 मुख शरीर कसरी जुम्ल्या हुन्छ कसरी तिम्ल्या हुन्छ भन्ने कुरा गर्भ उपनिषदमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि गर्भ उपनिषदलाई बुझ्नुभयो भनेदेखि त तपाईँलाई छोरा चाहिन्छ कि छोरा चाहिन्छ भन्ने कुरा पनि जन्माउन सकिन्छ, कस्तो छोरा चाहिन्छ भन्ने कुरा, कस्तो छोरी चाहिन्छ भन्ने कुराको विधान पनि छ, त्यही अनुसार प्राप्त हुन्छ। र त्यस पछाडि त्यहाँबाट जन्मेको जो 6 जनाबाट जन्मिएको 6वटा मुख एकैतिर फर्केको, अर्थात् दुईटा मुख भए पनि विपरीत फर्केको भनेको मतलब के हो भने म एउटा भन्छु तिमी एउटा हुन्छौ भनेको हो। एउटा बोलो कि मैले क भन्ने बित्तिकै तिमी ख भन्नु मतलब विपरीत फर्केको। तर एउटै 6 जना ती 6वटा रानीका कृतिकाहरूका, किन कृतिका भनियो भने मैले भनिहालेँ तेस्रो नम्बरको कन्स्टिलेसन संसार छ यो, विभिन्न कन्स्टिलेसन ग्रुपहरू छन्, स्टार ग्रुपहरू छन् माथि आकाश गङ्गामा। अनि त्यही आकाश गङ्गामै त्यहाँ जन्मियो एउटा नयाँ युनिभर्स जन्मियो। कसको रूपमा भने कार्तिकेयको रूपमा जन्मियो। र आकाश गङ्गामै त्यही गङ्गामै के भयो त भन्दा उनलाई शिक्षा दीक्षा आदि उनीहरूले दिए र त्यही उनै कृतिकाहरूसँग बसेर नै तिनै रानीहरूले नै त्यो बच्चालाई पालन लालन पालन गरे। कहाँ? यहाँ होइन, यो पृथ्वीमा होइन, अर्को नक्षत्रमा। त्यस पछाडि जब उनले पनि शिक्षा प्राप्त गरे, कुमारले पनि, यता गणेश पनि जन्मिसकेको, हात्तीको टाउको लगाइसकेको कुरा तपाईँहरूलाई मैले भनिसकेको छु, बुकुवाबाट आएको कुरा भने अब यिनीहरूलाई दुवैजनालाई कति शिक्षा प्राप्त गरेछन्? घरमा दिएको शिक्षा र पाए बाहिर अर्थात् अर्को ग्रहमा, अर्को कन्स्टिलेसनमा, अर्को स्टार ग्रुपहरूमा दिएको बाहिर शिक्षा, स्कुलमा दिएको शिक्षा र घरमा शिक्षा दिएको शिक्षा कस्तो छ त भनेर भगवान भोलेनाथलाई जाँचबुझ गर्न मन लाग्यो। र गणेशलाई र कुमारलाई बोलाउनु, बोलाएर अब म तिमीहरूको आज परीक्षा लिन्छु, किनभने प्रत्येक आमा बाबुले आफ्नो छोराछोरी स्कुलमा कस्तो पढ्दैछ भन्ने कुरा जानकारी गर्नुपर्दछ, कस्तो शिक्षा लिइरहेको छ, स्कुलका टिचरहरूले कसरी पढाइरहेका छन् भन्ने कुरा अभिभावक सचेत भएन भने त्यसले हाम्रो छोराछोरीको भविष्य राम्रो बन्न सक्दैन। त्यस कारणले गर्दा यही कुरा यो पाठले हामीलाई के सिकाइरहेछ भने आफ्नो अभिभावक पिताले पुत्रहरूलाई बोलाएर ल अब तिमी यो सुमेरु पर्वत भनेको यो संसार मण्डललाई सुमेरु पर्वत भन्छ। जसले सुमेरु पर्वतको बारेमा जान्दछ, यो सुमेरु पर्वतमा अनन्त अनेकौं ब्रह्माण्डहरू वरिपरि खेलिरहेका हुन्छन्। यो सुमेरु पर्वतमा अनेकौं ब्रह्माण्ड खेलिरहेका हुन्छन्। यो एउटा पर्वतमा वरिपरि जसरी घुमिरहेको छ मदानी, त्यसरी नै अनेकौं ब्रह्माण्ड घुमेको बेला तिमी पनि त्यो सुमेरु अनेकौं ब्रह्माण्ड घुमिरहेको, त्यो घुमिरहेको ब्रह्माण्डमा घुमेर जो पहिला आउँछ, ए गणेश तिमी आउँछौ कि तिमी आउँछौ, जो पहिला घुमेर आउँछ त्यसलाई म उपहार दिन्छु भनेर भन्नुभयो। त्यहाँ ठुलो कार्यक्रमको आयोजना भयो। इन्द्रादि देवता गणहरूदेखि लिएर सबैजना त्यहाँ आए। र कसले सबैभन्दा पहिला त्यो घुमेर आउँछ, त्यो घुमेर आउनेलाई नै पहिलो प्रथम देवताको रूपमा देवता भनेको बताउनेवाला त्यो ज्ञानीले मात्रै यो संसारको रहस्य बताउन सक्छ। त्यो पुत्रले मात्रै यो संसारमा नयाँ ज्ञान भर्न सक्छ। त्यो पुत्रले मात्रै संसारमा भएका सम्पूर्ण नयाँ राजहरू निकाल्न सक्छ। त्यो पुत्र मात्रै नवराज हुन सक्छ, जसले नयाँ नयाँ संसारको उसले देखेको अनन्तादि संसारहरूको कुरा गर्न सक्छ। त्यही कुरा गर्नेवाला कुमारको जन्म कसरी भएछ भन्दा त्यो अर्को ब्रह्माण्डमा अर्को कृतिका भन्ने ती छवटा नक्षत्रको मण्डलमा त्यो हुर्केर यो संसारमा भगवान भोलेले बोलाउनु भयो। र एउटा घरमै थियो, अर्को बाहिर थियो। घरमा भएकोले के सिक्यो भन्दा घरमा भएको जो उदण्ड थियो, पछि हात्तीको टाउको लगायो, त्यसले धेरै कुरा सिक्यो। घरमा धेरै कुरा सिक्यो, बाबुआमाका कुरा सुन्यो, बाबुका आमाका कुरा सुन्यो र कान ठुलो भयो र गणेश भयो। उसले संसारमा जति पनि ज्ञान लियो सारा ब्रह्माण्डको जगतको त्यो सम्पूर्ण बाबुआमाबाट लियो। त्यसकारणले त्यो मुसो, त्यो ज्ञानवाला मुसोलाई पनि दबाउन सक्ने, त्यसलाई पनि कन्ट्रोल गर्न सक्ने दिएको त्यो बाबुबाट दिएको त्यो ज्ञान प्रयोग गर्यो। त्यो केमा भन्दा त्यो प्रतियोगितामा अब कुमारले सुन्ने बित्तिकै बायाँ दायाँ बायाँ विचारै नगरिकन, किनभने उनी संसार घुम्न अभ्यस्त थिए, उनको वाहन मयूर थियो, मयूरको वाहन उड थियो, पुष्पक विमानै सोसरा थियो। त्यस कारणले उनलाई अनन्त ब्रह्माण्डमा यो सुमेरु पर्वतमा घुम्न खासै गाह्रो केही थिएन। उनी हिँडे, उडे, त्यति भन्न साथ तर गणेशलाई बडा चिन्ता पर्यो। पेट पनि ठुलो छ भनेको मतलब के? यति धेरै पढे, यति धेरै पढे कि अब त्यो सम्पूर्ण पढेको चिजलाई एकै तालमा लिएर हिँड्न पनि गाह्रो छ। त्यही भएर धेरै पढे भनेको धेरै खाए, पेट यत्रो बनाए भनेको। अब यत्रो पेट मात्रै देख्छौँ हामी, होइन, धेरै सुने, सुने केबाट? कानबाट खाए, अनि धेरै कानबाट खाएर यत्रो पेट बनाए। बोसो लगाएको होइन क्या, बोसो लगाएको होइन। हात्ती भनेको सौम्य शान्त प्रकारको, ठुलो भए पनि, जतिसुकै ठुलो मान्छे भए पनि कस्तो मजाको मान्छे रहेछ है भन्नेलाई हात्तीको उपमा दिएको। अनि मेरो त यत्रो ज्ञान पनि छ, कहाँबाट दिएको ज्ञान? तर अथेन्टिक ज्ञान थिएन, प्रमाणित ज्ञान थिएन। किनभने तँलाई कसले सर्टिफिकेट दियो भन्दा तपाईँहरूलाई सर्टिफिकेट चल्ने भनेको त स्कुलले कलेजले दिनुपर्छ नि। तर होइन, म अहिले घरमा आफै अध्ययन गरेँ, बाबुआमाले मलाई पढाएका हुन् भन्दा कसैले तपाईँलाई मान्छ? मान्दैन। जबसम्म बाबुआमाले पढाएको कुरा समाजले मान्दैन तबसम्म यो संसारमा नयाँ शिक्षा नीति पनि आउँदैन। त्यस कारणले गर्दा यो नयाँ शिक्षा नीति ल्याउने, परिवर्तन गर्ने हो भने पहिलो टिचरको रूपमा सरकारले तलबको रूपमा पनि दिनुपर्ने बाबुआमालाई हो, छोराछोरीको लागि हो भने। अहिले त 2 वर्षमा छोराछोरी गाह्रो छ, त्यसको दिमागले भ्याउन सक्दैन, तर 2 वर्षमा मुन्ट्याश्वरी पठाइरहेछन्। कसरी मुन्ट्याएका होला, नाम पनि आउँदैन मुन्ट्याश्वरीमा। छोराछोरीलाई सबैलाई मुन्ट्याएर पठाए, कहाँबाट आयो त्यो मुन्ट्याश्वरी? छोराछोरीलाई जबरजस्ती रुँदै हुन्छ, मुन्ट्याएको मुन्ट्याइलाई मुन्ट्याश्वरीमा पठाएको, मुन्ट्याएर पठाउने भएको कारणले मुन्ट्याश्वरी। अब घरमा पढाउनु पर्यो, घरमा आमा बाउले राम्रो शिक्षा दिनुपर्ने 6 वर्ष 7 वर्षसम्म, अनि मात्रै सक्षम भएपछि पो अनि संसारमा भिड्छ त। 2 वर्षमा दुध खाएर छुटाएर, दुध चाहिँ छुटाएर अनि त्यसरी मुन्ट्याश्वरीमा पठाएर भएका बाउका गोजीका पैसा पनि सत्यानाश। छिमेकीले पठायो मुन्ट्याश्वरी, म पनि पठाउँछु, ठुली भइसकी, कति रे बढिसकी, 2 वर्ष 1 महिना पुगिसकी भने क्या, ठुली भइरे, 2 वर्ष 1 महिना भइसक्यो। अर्काले त जम्मा 18 महिना पुगादेखि बेबी केयरमा हालेको थियो। के भन्छन् हामीहरूलाई बेबी केयरमा हालेन भने बच्चा? बुढोको पैसा बिचरा कति गाह्रो परेर कति दुःख गरेर बाहिरबाट कमाएर ल्याएको सबै स्वाहा सत्यानाश। फेरि कति अरे बच्चालाई प्याम्पर पनि दिनुपर्ने स्कुलमा, अच्छा खाना दिनुपर्ने, हाइजेनिक दिनुपर्ने, यो दिनुपर्ने, सारा कुरा दिनुपर्ने। अनि हिसाब किताब प्याम्परको दाम, खानाको दाम, खाजाको दाम, भोक लागेको अब दुनियाँ। अनिखेरि बच्चालाई अब वर्ष वर्ष दिनमा फेरि प्यारेन्ट्स डे, प्यारेन्ट्स आऊ तिम्रो बच्चा, अनि त्यहाँ खर्च। आमामामा, बच्चा 5 वर्षको हुँदा नहुँदा, 6 वर्षको हुँदा नहुँदा त्यो 2-4 लाख, 5 लाख, 10 लाख रुपियाँ पैसा त्यो बच्चाको नाममा स्वाहा। अनि त्यसले पाउँछ के? बाउ टेन्सनमा भइरहन्छ बच्चाको फिस कसरी तिरौँ भनेर। त्यसले के ज्ञान दिन्छ बच्चासँग बसेर? देख्ने बित्तिकै ए मोन्टेसरी आमाको कारणले गर्दा उता जा। त्यो कारणले गर्दा स्वस्थानीले के भनेको रहेछ भने बाउले शिर छेदन गरे भनेको मतलब शिर छेदन गरेर काटेको होइन। शिर छेदन भनेको उसमा गलत विचार जुन थियो त्यो गलत विचारलाई बाउको ज्ञानले नयाँ प्रतिस्थापन गरिदिएको हो। तर हामीले त्रिशूल भनेको के हो? सत्य गुण, रजोगुण, तमोगुण। त्रिशूलले हाने भनेको 3 गुणले हाने, छोराछोरीलाई सम्झाएछन्। अब हामीले चाहिँ के सम्झ्यौँ, फिल्मेटिक ढङ्गले ए बुढा मान्छे बिहा बाहिर आएछन् कैलाशमा, को मूर्ति ढाक्क हाने स्वाट्टसँगले त्यो बिआर चोपडाको फिल्म जस्तो नि, त्रिशूल गएपछि स्वाइँ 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 म्युजिक हान्दै हान्दै, म्युजिक हाल्न त त्यहाँ कस्तो छ, म्युजिक हान्दै हान्दै एकछिन नहान्नु, उदाहरण दिएको, उदाहरण फेरि हानी नहाल्नु है। त्यो म्युजिक हान्दै एकदम हुन्छ नि, उताबाट ढोस छ यताबाट ढाँस छ एकदमसँगले त्यस्तो किसिमको आवाज गर्दै क्या मजा लाग्छ हेर्ने बेलामा। तर त्यो त्रिशूल होइन, त्यो ज्ञानको त्रिशूल हो। तीन शूल भनेको त्यो हो। त्यस कारणले ती तीन शूलको बारेमा उनले त्यो केबाट त भन्दा त्रिशूल हानेर आफ्नो बच्चालाई तीन शूलको ज्ञान दिएर आफ्नो बच्चालाई के गरे त भन्दा उदण्ड विचारलाई खतम गरे भनेको त्यो। अनि उनलाई मन पर्यो, अनि उनलाई के परीक्षा गर्न मन लाग्यो भने बाहिर पढाएको बच्चा कुमार र भित्र पढाएको घरमै पढाएको गणेश को चाहिँ ट्यालेन्ट रहेछ, को चाहिँ जान्ने रहेछ त? अर्थात् विदेशमा पढेको मान्छे र स्वदेशमा पढेको मान्छे को चाहिँ जान्ने रहेछ त? हाम्रो यहीँको कल्चर, तपाईँले हाम्रै अनुसारको कल्चर, हामीहरूलाई यहीँ लेखेका किताब, यहीँको माटो, यहीँको संस्कार र संस्कृति, यहीँबाट फलेका ती अनन्त ज्ञान आदि फलहरू यहीँको खाइयो भने, यहीँको सेवा गरियो भने हामी कहाँ पुगिँदो रहेछ त भन्दा दुखी हुँदो रहेछ, मुसो रहेछ। यो संसारमा त्यो मुसोले त्यो मयूर जस्तो गतिमा त हिँड्न सक्दैन होला भन्ने भरोसै भएन। र मुसाले यहाँ ज्ञान दियो क्या, त्यो उदण्ड मुसोले पहिला। र के भनौँ गणेशलाई भने, हेर्नुहोस् म तपाईँलाई आज एउटा ज्ञान दिन्छु, म तपाईँको सेवक हुँ, मैले भनेको पनि मान्नुहोस् है। किन सेवकले भनेको मान्नुपर्छ पर्दैन? सेवकले भनेको पनि मान्नुपर्छ। त्यही सेवकका लागि त उनले जीवन जिएको हुन्छ नि। भने सेवक र सेवित भनेको के हो त? एउटै, हेर्दा मात्रै दुईटा हुन्, तर शारीरिक र मानसिक रूपमा उनीहरू के हुन्? मानसिक रूपमा चाहिँ शारीरिकमा फरक भए पनि मानसिक रूपमा एउटै मुख, जसरी छवटा कार्तिकेयको फर्क्यो त्यस्तै एउटै बोली हो, एउटै ज्ञान हो, त्यही ज्ञान त्यही अवधारणा हो। भने त्यो ज्ञान कतिको रहेछ त भनेर चेक गर्न सारा भगवान भोलेनाथले इन्द्रादि देवगणहरूलाई सबैलाई बोलाएर लिएर त्यो कैलाशमा अनेक ऋषिहरूलाई का अगाडि यो घोषणा गरे। त्यस पछाडि कार्तिकेय हिँडे आफ्नो विमान, त्यो मयूरी विमान लिएर। तर उनीसँग केही पनि थिएन। जसरी हामीसँग, हामी नेपालीहरूसँग केही छैन, हाम्रो ज्ञान त यहीँको संस्कार, हामी बाहिर पनि जान सकेका छैनौँ। त्यस कारणले यहीँको माटो, यहीँको ज्ञान, यहीँको शैव परम्परा जो हामी पहिलादेखि मान्दै आएका थियौँ, आफ्नै कुल, आफ्नै पितृ, आफ्नै गोत्रको विषयमा, यही कुरालाई नै हामीले बुझाउन खोजेको कुरा के हो भने आफ्नै पितृ र पिताबाट पाएको ज्ञान प्रथम ज्ञान हो। त्यही प्रथम ज्ञानले प्रथम पूज्य गणेशजी कसरी भए भन्दा त्यो मुसाको कुरा, सेवकको कुरा, त्यो पशुको कुरा पनि सुन्न सक्ने क्षमता कसमा रहेछ भन्दाखेरि गणेशको बुद्धिमा रहेछ। यो जान्ने होइन, यो पशु हो, म मात्रै जान्दछु भनेनन् गणेशले। त्यो मुसाको कुरा सुने। के सुने हेर्नुहोस् त, बिचरा त्यो मुसाको कुरा सुन्दा उसको आइडियाले चल्दा कुमारले सारा ब्रह्माण्ड घुम्नु पर्यो, तर उनले 3 पटक मात्र घुमे। कति पटक? 3 पटक। ककललाई? गङ्गालाई। गङ्गा भनेको गङ्गा पनि उपस्थित थिइन् त्यो सभामा आमाको रूपमा। किन? कुमारको पनि आमा भएको कारणले गर्दा। कुमारकी आमाको नाम के? गङ्गा। किन गङ्गा भयो भन्दा अघि मैले भने त्यो कुश कहाँ थियो त भन्दा त्यो गङ्गाको तीरमा लगेर के गर्दै भन्दाखेरि ओकल दिएका थिए, त्यहीँबाट जन्मेका भएको कारणले गङ्गाको पुत्र भयो। त्यो गङ्गा सागर कहाँ छ त भन्दा आकाशमा छ। त्यो कहाँ छ त भन्दा त्यो कृतिका नक्षत्रमा बाट आयो। कृतिका नक्षत्र आकाश मण्डल त्यो कहाँ छ त भन्दा नक्षत्र मण्डलमा छ। त्यसका लागि के गर्नुपर्छ त भन्दा त्यसका लागि अलिकति विशेष कुरा बुझ्नुपर्छ, अलिक लामो सत्सङ्ग लिनुपर्छ। यस्ता कार्यक्रमहरू मात्रै होइन, अनेकौं कार्यक्रमहरूमा बुझ्ने चाह भएको मान्छेले ऊ त्यहाँनिर सम्पर्क गर्नुपर्छ त्यहाँ। अब त्यस पछाडि गणेशजीलाई कुमारले के भन्यो, गणेशजीलाई मुसाले के भन्यो भने, हेर्नुहोस् म पनि तपाईँको यत्रो ठुलो ज्ञान छ भनेको, यत्रो ठुलो ज्ञान छ भनेको, ज्ञान होइन ज्ञान, ज्ञानको कारणले यत्रो ठुलो भुँडी छ, तपाईँलाई बोकेर हिँड्न सक्दिनँ भनेको तपाईँको ज्ञान जति म मुसालाई त थाहा छैन, तर एउटा सोलिड ज्ञान भन्छु है, एकदम खतरा ज्ञान भन्छु है। त्यो ज्ञान भनेको तपाईँले आमा बाउ र तपाईँको सानी आमा गङ्गालाई तिनैजना घुम्दिनुहोस्। तिनैजनालाई तपाईँले घुम्नुभयो भने कतिपटक घुम्दा 3 पटक घुम्नुहोस् भनेर सिकाइदियो। हो त हो। के कारणले 3 पटक घुम्नु भन्दा त्यो 3 पटकमा 3वटा डोर रहेछ। जानुहोस्, एक पटक घुम्नुहोस्, पितृलाई सम्झेर घुम्नुहोस्, किनभने तिम्रो नै जीवित पितृ हो। यो संसारमा यो मयल रूपी यो माटोबाट सापटी लिएर दिने दाता पनि तिमीहरू भएको कारणले मेरो ज्ञानै मेरो ज्ञानै थिएन। चाहे जस्तोसुकै तमोगुणमय शरीर भए पनि, गनाउने पिटारीवाला भए पनि दिन त तिमीले नै दियौ नि, तिम्रै बीजले दियौ, तिम्रो गङ्गाको केरिङले दियौ, त्यो शीतलताले दियौ र आमाको त्यो के मयलबाट, आमाको स्वयं शरीरबाट, यो पृथ्वीबाट, आमाकै शरीरबाट, आमामै बसेर, आमाकै योनिबाट निस्केर यत्रो महान ज्ञान प्राप्त गर्ने यो शरीर दिनेवाला पितृ हुन्। यो पञ्चवटीमा, यो पञ्चवटी अर्थात् पञ्चायन अर्थात् 5 तत्त्वमा आएको यो आत्मा रूपी यो सूक्ष्म शरीर यो स्थूल शरीरमा कसरी आयो भन्दा आमाको माध्यमबाट बाउको बीचबाट जो आयो, त्यसका लागि सबैभन्दा पहिलो पहियो तमोगुणीमय पहियो र तमोगुणीमय यो पहियो नै के भयो त भन्दा त्यही तमोगुणले बतायो, बतायो, ब्रह्म बतायो, बताउने वाला देवता भयो। त्यही भएर त्यो पितृ कसले दियो त भन्दा जीवित पितृले दियो। अब तिनै जीवित पितृ समयको अन्तरालमा मृत भए र पितृले दिएको कारणले गर्दा पहिलो पितृलाई धन्यवाद दिँदै उनीहरूका नाममा श्राद्ध गर भनेर पहिलो घेरामा पितृको नाम आयो। अब दोस्रो पटक घुम, मुसाले के भन्यो, दोस्रो पटक चाहिँ के सम्झेर घुम्नु त बाबुआमालाई, यिनै जीवित पितृ हुन्, यिनै जगतकारूहरू हुन् है। जगतमा गर्ने, जगतको सृष्टि गर्ने सबै यिनै बाबुआमा हुन्, त्यही भएर यिनलाई जगतकारू भनेर भनियो पितृका, त्यही भएर यिनलाई पितृ देवता भनियो। बताउनेवाला कसलाई बताउँछन् त भन्दा प्रत्येकले आफ्नो सन्तानलाई बताउँछन्। तर त्यही भएर त तपाईँले पितृ कार्यमा कुनै राम्रो कर्म गर्नु भएन भनेदेखि पितृहरू सपनामा आउने, विभिन्न दुःख दिने कसलाई त बाहिरकोलाई होइन, आफ्नै सन्तानलाई गर्ने। आफ्नै सन्तानबाट आशा हुन्छ नि त। त्यसकारणले यो पितृधर्म तिमीले जब पुरा गर्छौ, यहाँ नवराज राजा हुन सक्छ भने पितृकर्म गर्दा अब त्यो राजाभन्दा पनि ठुलो देवताको गणाध्यक्ष पद सानोतिनो होइन, त्योबाट त्यो गणाध्यक्ष पद पनि प्राप्त गर्ने राजाको कुरो त पितृबाट भइहाल्दो रहेछ, तर गणाध्यक्ष देवताहरूको पनि त्यो महान पद प्राप्त गर्न अर्को घेरा पनि लगाउनु पर्यो। त्यो के भन्दा त्यो कुलको पनि घेरा लगाउनु पर्यो। कुल देवता भनेको के हो?
कुल देवताले कसरी अग्नि खान्छ, खलियन खाने भनेर भन्छ। देवतालाई तपाईहरुले कुललाई राम्रोसँग पूजा गर्नु भएन भने ती पितृहरू, ती कुल देवताहरूले पितृहरू नतरेको कारणले गर्दा तपाईहरुलाई घरमा अनेक किसिमका दुःख दिन्छन्। वायुको माध्यमबाट आउँछ। यो हाम्रो मोस्ट परम्परामा, शैव परम्परामा परापूर्वकालदेखि हामीले चलाउँदै आएको कुरा हो। तर आजभोलि धेरैजना मान्छेहरूले कुलको कुरा बिर्सेर कुललाई एउटा घरमा लगेर तन्क्याइदिएका छन्। कसरी पूजा गर्ने, कसरी ल्याउने त्यो सम्पूर्ण कुरा थाहा नभएको कारणले गर्दा बडा गाह्रो भएको छ है। त्यस कारणले यो विशेष कुरामा विशेष जब पितृदेखि अब बाँकी कुलको कुरा, त्यही भएर कुल भनेको 21 तारक, ससुरालीको 3 7वटा, मावलीको 7वटा र आफ्नो घरको 7 पुस्ता भनेपछि टोटल 21 पुस्तासम्म यसले कुल एउटा कुल जन्मियो भने तार दिन्छ। त्यसकारण हाम्रो घरमा कुलका मान्छेहरू छन् कि छैनन्? तपाईँहरूको घरमा खलियानवाला छन् कि छैनन्? आगोमा पनि खेल्न सक्ने तपाईँको घरमा कोही मान्छे छ कि छैन? कुलवालाहरू छ? छ भने ठिक छ, तपाईँको कुल साधिएको छ। यदि छैनन् भने साराका मान्छेहरूका कुल बिग्रेका छन्। त्यस कारणले गर्दा यो दोस्रो घेरा मुसाले के भन्यो भने दोस्रो घेरा कुलको घेरा सम्झेर, कुल देवतालाई सम्झेर के गर त भन्दा घुम। अच्छा, तेस्रो घेरा, तेस्रो पटक उनीहरूलाई सम्झ गोत्रको कुराले। गोत्र भनेको के हो? त्यही गोत्र ज्ञानमै, जस्तो म कुन गोत्र, म भरद्वाज ऋषिको गोत्र भएँ। अब मैले भरद्वाज ऋषिले के गर्नुभयो त भन्दा भरद्वाज ऋषि पुष्पक विमान बनाउनेवाला, यो खगोलको जानकारवाला, अनन्त ब्रह्माण्डको जानकारी नभइकन त्यस्तो कसरी बन्छ त्यो पुष्पक विमान? र भरद्वाज ऋषिले त्यति मात्रै होइन, सङ्गीतको रचना कहाँबाट उत्पत्ति भन्दा सामवेद रचना गर्ने। र भरद्वाज ऋषिकै देनबाट दुनोबाट आएको द्रोणपुत्र। दुनो भनेको के हो? पहिला यो काठमाडौँ कस्तो थियो? दुनो जस्तो थियो। द्रोणागिरी पर्वत कहाँ छ त? के कारणले द्रोणागिरी पर्वतमै गएर लक्ष्मणलाई गएर त्यो सञ्जीवनी मृत बुट्टी ल्याउनु पर्यो भन्दाखेरि द्रोणागिरीमा र द्रोणमा के छ, के राज छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। भरद्वाज ऋषि भनेको बृहस्पति ऋषिको पुनर्जन्म हो, देवताको ऋषिको रूपमा। उनी कहाँबाट आए? बृहस्पति भन्दा ब्रह्माको मुखबाट आए, अङ्गिराका पुत्र हुन्। काया कैरन यसरी चलाउनु पर्यो। अनि द्रोणाचार्यका पुत्र को त भन्दा अश्वत्थामा हुन्। अश्वत्थामाको विषयमा हिजो लोकमा गएर जाऊ संसारलाई भन, पञ्चवक्त्रको कुरा, पञ्चम अवतारको कुरा गरे, अष्टचिरञ्जीवी मध्ये। त्यही भएर यो संसार के छ त भन्दा भगवान बिन छन् होइन, पितृ गोत्र र कुल को कुरा बुझ्ने बित्तिकै यो संसार ब्रह्माण्डका सम्पूर्ण अनन्त आदि अनन्त अनन्त ज्ञानको सम्पूर्ण कुरा खोलिँदो रहेछ। अनि कुमार जस्तो अनेक संसारमा गएर घुमिरहनु पर्दो रहेनछ के? चन्द्रमामा को पहिलाचोटि को गयो होला त? नगई पनि हिसाब किताब गणित तथ्याङ्कले गर्दा पनि त्यो एकुरेट जसरी हामी पत्ता लगाउँछौँ कहिले नगए पनि त्यो ज्ञान चक्षुले, त्यो साङ्ख्य योगले, त्यो सङ्ख्याले, त्यो हिसाब किताबले, त्यो बुद्धिले, त्यो विवेकले, त्यो ब्रह्म, त्यो विचारले हामी संसारमा नपुगेका ठाउँहरूमा पनि ठिक ठिक उही उही ढङ्गले पुग्दा रहेछौँ भने हामी कहीँ पनि कुनै पनि विश्वविद्यालय कुनै पनि ठाउँमा नगइकन पनि सो अध्ययन आफ्नो आमा बाउले छोरा छोरीलाई पठाउँदाखेरि पितृ कुल गोत्र, पितृ कुल गोत्र यति तीन डोरमा जब गणेशले यो कुरा बुझेर जब गणेशले वरिपरि घुमे, कुमार आइ नपुग्दै त्यो सारा देवताहरूका निम्ति यो ज्ञान के भयो भने सिद्ध भयो र प्रथम गण भए। त्यसका लागि ताली पड्काइदिनुहोस्।
भनेको के रहेछ, कुल भनेको के रहेछ, गोत्र भनेको के रहेछ भन्दा पितृ मात्रै बुझ्नुभयो भने राजा होइन्छ। कुल मात्रै बुझ्नुभयो भने तपाईँ स्वयं देवता इन्द्र होइन्छ। कुल बुझ्यो भने के हुन्छ? इन्द्र। पितृ बुझ्यो भने के हुन्छ? राजा। र गोत्र बुझ्यो भने के हुन्छ? स्वयं ऋषि ब्रह्म हुँदो रहेछ। ल हेर्नुहोस्, ताली पड्काउनुहोस्। ल भने ब्रह्म जब भने संसारमा सबैभन्दा ठुलो ज्ञान कहाँ रहेछ त? कहाँ रहेछ? सबैभन्दा ठुलो ज्ञान घरमा रहेछ। ल ताली है ताली, लो घरमै रहेछ। हेर हामी त त्यही भएर कस्तुरी मृगमा त्यो सुगन्ध त कस्तुरी आफ्नै नाइटामा रहेछ, कहाँ छ भनेर अन्त अन्त पैसा तिरेर नष्ट गऱ्यौँ हामीले। शिक्षाका नाममा यति धेरै खर्च गऱ्यौँ, सानैमा खर्च गरेर आमामामा हामी कस्तो अवस्थामा पुग्यौँ होला त, कस्तो बिजोग अवस्थामा पुग्यौँ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो जसले घरलाई बिर्स्यो, संसार बिर्स्यो। घरलाई बिर्सेर तपाईँ अमेरिकामा गएर 20 वर्ष बसेर ठुलै टावरै बनाए पनि भयो के? मर्ने बेलामा बाबुआमा यहाँ मरिरहेका हुन्छन्, त्यहाँ तपाईँ धनी भएर 7 दिन पछाडि आएर सास फुस्किसकेपछि तपाईँको छोरो भएको अर्थ के? हामीहरूलाई विदेशमा भएका अनेकौं किसिमका सुखसयल, त्यहाँ भएका करोडौँ करोडका गाडीमा फोटो खिचाएर म यस्तो गरेँ भन्नु र यहाँ आएर साइकलमा फोटो खिचाएको कुन राम्रो? साइकलमा फोटो खिचेको राम्रो। बाहिर गएर जतिसुकै ठुलो कर्म गर संसारले माने पनि यहाँ घरमा आएर तिमीलाई आमा बाउले मिठो तरिकाले मेरो छोरा भने भने सबैभन्दा ठुलो अमृत वचन कुन हो? आमा बाउको अमृत वचन ठुलो। त्यस कारणले यही कुरा यो खण्डमा भोलि म तारकासुरको यो खण्डमा दहन गर्नेछु र अब पछाडि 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 जो छ त्यो पछाडि पछाडि चाहिँ साना साना अध्याय छन्, तिनीहरूलाई म एकै तालमा भन्छु कुनै कुनै बेला। तर यो अध्याय अलिकति ठुलो प्रसङ्ग, विशेष प्रसङ्ग भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई आजैदेखि आग्रह के गर्छु भने आजैदेखि गएर घरमा गएर कुल, पितृ र गोत्र भनेको कुरा के रहेछ? आज सारा मानिस दुःख पाएको कारण यही तिनवटा कारणले हो। यति कुरा बुझेर तपाईँका आफ्ना गोत्रहरूले के गरेछन्, पितृहरूले दुःख पाए, जीवित पितृ छन् कि जीवित पितृलाई उद्धार, जीवित पितृलाई जति सेवा गर्नुहुन्छ त्यति नै तपाईँलाई फल प्राप्त हुन्छ। फल मात्रै होइन, प्रेम चाहिँ छैन र छोराछोरीहरू बाबुआमा बुढाबुढी भयो भन्दैमा भोलि हामी पनि त बुढाबुढी हुन्छौँ होला। त्यस कारणले गर्दाखेरि जीवित पितृ अर्थात् पितृ कुल, कुलको दीपक हुनुहोस्। कुलको दीपक नभइकन कोही पनि तर्ने रहेनछ। त्यसकारणले ससुराली पनि तार्ने भएको कारणले गर्दा जथाभावी आफ्ना छोराछोरीहरूलाई बिहे पनि नगरिदिनुहोस्। विचार गरेर कुल हेरेर बिहे विचार गर्नु भन्न खोजेको कारण त्यो रहेछ। किनभने पितृसँग सम्बन्धित विवाह कर्ममा पनि पितृसँग सम्बन्धित काम हुँदो रहेछ। यो आजको परिवार मात्रै होइन रहेछ, यो जन्मौँ जन्मको परिवार। त्यही भएर हामी आफ्नो परिवारमा जो जन्म लिएका आएका छौँ नि, ती साह्रै दुःख दिनेवाला छन् भने बुझ्नु शत्रु रहेछन् कि क्या हो, जन्म लिने बदला लिन आएछन् भन्ने बुझिन्छ। होइन भने आफन्तै मात्रै नै, आफन्त काहीँ न काहीँ भेट भएका नै हाम्रो आफन्त भएर आउने गर्दछन्। र भोलिका दिनमा पनि हामी जो भेटेका छौँ नि, फेरि अनन्त संसार समय पछाडि हामी कुनै न कुनै रूपमा तपाईँहरूसँग भेट्नेछौँ। यति भन्दै अब संसारमा भोलि पछि भन्दा पनि कम्तीमा भोलि पनि भेट्नेछौँ। र कथाको प्रसङ्ग विभिन्न विभिन्न समस्या बाधा संसारमा हरेक कुरा आए पनि जे होस् यहाँसम्म आइपुग्यो र कथाको प्रसङ्ग र आज परिवारको चर्चा, परिवारमा पढ्दा बच्चाहरू कति जान्ने हुँदा रहेछन्, बाबुआमाले परिवारलाई छोराछोरीलाई केयरिङ गर्दा कस्तो ज्ञान प्राप्त गर्दा रहेछन् भन्ने कुरा र बाहिर ज्ञान प्राप्त गर्दा कस्तो हुँदो रहेछ, कसले चाहिँ यो संसारमा लाई अगाडि बढाउन सक्दो रहेछ भन्दा घरभन्दा ठुलो अर्को केही रहेनछ, परिवारभन्दा ठुलो अर्को केही रहेनछ। त्यस कारणले यही परिवारकै मुद्दालाई उठान गर्दै आज म भगवानको स्तुति गर्दछु। सबैजना हातमा पुष्प लिएर बस्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं चोपरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधनाः सन्तु जीवन्तु शारदा सदम्। शारदा सदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पान्तु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।
सम्पूर्ण भक्तजनहरू, आज हाम्रो प्राविधिक समस्याको कारणले गुरुजीलाई अलिकति गाह्रो भएको छ र विशेष तपाईहरूलाई भोलि हाम्रो कथा 1 बजेदेखि सुरु हुनेछ, किनकि 3 बजेदेखि हाम्रो सत्यनारायणको पूजा छ। त्यसकारण तपाईँ सम्पूर्ण भक्तहरूलाई हामी यही माइक्रोफोन मार्फत भोलि 3 बजेदेखि हाम्रो सत्यनारायण पूजा रहेको कारण तपाईँ सम्पूर्णलाई हामी हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ र स्वस्थानी कथा 1 बजेदेखि हुनेछ, 3 बजेदेखि पूजा हुनेछ र सम्पूर्ण भक्तहरूलाई यो अवसर सदाबहार आइरहँदैन, त्यसकारण पनि।
पार्वती र गणेश साथमा, पार्वती र गणेश साथमा, डमरु र त्रिशूल छ हातमा, डमरु र त्रिशूल छ हातमा। हे भोला शिरमा गङ्गा सालल कैलाश झलल, हे भोला शिरमा गङ्गा सालल कैलाश झलल। झलल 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 झलल। हे भोला शिरमा गङ्गा सालल कैलाश झलल, हे भोला शिरमा गङ्गा सालल कैलाश झलल। शिवजीको वास छ कैलाशमा, शिवजीको वास छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, भक्त आयो दर्शनको आशामा। हे भोला शिरमा गङ्गा सालल कैलाश झलल, हे भोला शिरमा गङ्गा सालल कैलाश झलल। झलल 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 झलल।